दर्शकबिन हजुर, ए हुन्छ। दर्शकबिन, अहिले चाहिँ यो काँसको घाँस यसरी काटिँदैछ र टक्कसँगले चाहिँ यसरी चाहिँ काट्नु हुँदैछ हाम्रो मेसिनले। र एकदमै धेरैभन्दा धेरै चाहिँ काँस पर फुलेको तपाईँले देख्न सक्नुहुन्छ। एकदमै वाउ, एकदमै दामी छ। यसरी चाहिँ फुलिरहेको छ। दाइ हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बहिनी। ठिकठाकै भन्नु पऱ्यो बहिनी, झार कटाइमा छ।
ओहो, एक झार कटाइमा, ओहो झार पनि कति राम्रो क्या, काट्नु माया लाग्दो होइन?
माया लाग्छ।
यति राम्रो फुलिरहेको छ ढक्कमक्क।
हजुर।
भर्खर यसको बैसो आएको बेलामा तपाईँहरूले यसरी काट्नु पाप लाग्दैन?
होइन, अब के छ भन्दाखेरि तपाईँको अब भनौँ न, विकास गर्नको लागि विनाश गर्नै पर्छ।
अह,
त्यो संसारको एउटा नियम हो, भगवान्को नियम हो होइन।
ओहो है, अह,
त्यसो भएको हुनाले यो नियममा चल्दाखेरि अब बेलामा कटाइ खायो, अब के भन्नु, यो प्रकृतिको नियम हो।
बेलामा भनेपछि अझै यसलाई चाहिँ राम्रो बनाउनुको लागि होइन, विकासको लागि चाहिँ तपाईँहरूले यो काट्नु हुँदैछ, यसमा पाप लाग्छ भन्ने छैन।
हजुर, काटेको हो छैन, अब अझै सुन्दरता बनाउने हो,
आहा, अझै सुन्दरता बनाउनुको लागि केही कुरालाई चाहिँ अब होइन, केही पाउनुको लागि केही गुमाउनु पर्छ भने जस्तो होइन, योभन्दा अझै यसलाई चाहिँ राम्रो बनाउनुको लागि चाहिँ तपाईँहरूले यसलाई काट्नु हुँदैछ।
घुमाउनै पर्छ।
र विशेष गरी तपाईँहरूले यो कहिलेदेखिको काट्न सुरु गर्नुभयो यो ठाउँमा?
यो त हामीले काट्न थालेको त तपाईँको निकै नै भयो, सायद हप्ता दिन भयो होला होइन।
अलिकति यता आउनुहोस् न। हजुर, अह
तर सुरुवाती समयमा चाहिँ मेसिन थिएन, अनि हामीले चाहिँ अब जनश्रमबाट काटेरै गर्ने भनेको, तर यो छिप्पिएको काँस होइन, अनि छिप्पिएको काँस र बुढो भएको चिरु त्यो कचियाले काट्दाखेरि नसकिने रहेछ।
अह, हजुर हजुर हजुर, अह अह, सक्दैन। अह, भनेपछि अह,
अनि अब घन्टौँसम्म काट्दा पनि थोरै काटिने, थाकेर पनि उस्तै भइने।
अह,
अनि त्यो भएपछि चाहिँ अनि मेयर साहबले मेसिन उपलब्ध गराउनु भयो।
ए,
अनि 2-3 दिनसम्म हामीले काम गरेको भनेको तपाईँको थोरै भयो।
अह
अनि मेसिन उपलब्ध गराएपछि चाहिँ अनि काट्न थालेपछि तपाईँको एक दिनमा नै मैले तपाईँको भनौँ न 15-16 मिटर जति काटेँ होइन, त्यही पनि फर्स्ट दिनमा अब नजानेको बेलामा।
अह, ओहो हो, एक दिनमा? अह
अनि फेरि सेकेन्ड दिनमा चाहिँ अब मेयर साहबले भन्नुभयो अहिले नकाट्नु, अब यतै माथितिर फुलहरू रोप्नको लागि डोबहरू बनाउने भन्नुभयो।
अह अह अह
अनि त्यही निर्देशनअनुसार गरियो।
अह,
अनि तेस्रो दिनमा फेरि 2 घन्टा जति काटेँ र चाहिँ आज चौथो दिन चाहिँ भनेको अब अघिदेखि माथिदेखि यहाँसम्म आएको छ होइन।
आज ए, भनेपछि यो चाहिँ तपाईँहरूले कहिलेसम्ममा चाहिँ सक्नुहुन्छ? यो कति किलोमिटर रहेछ यो दूरी?
यो डिभाइडर चाहिँ माथिबाट यहाँ तलसम्म तपाईँको अब झन्डै 1 किलोमिटर छ होइन, 900 मिटर छ।
हजुर, 1 किलोमिटर, 900 किलोमिटर। अह, ए 900 मिटर।
होइन, 900 मिटर छ। अब 1000 भएको भए 1 किलोमिटर हुन्थ्यो होइन, अब झन्डै 1 किलोमिटर भनौँ न, अब त्यत्रो छ भनेपछि अब यो खुरुखुरु
ओ अह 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 अह, हातले काटेर सम्भव थिएन।
सम्भव छैन नि। अब सम्भव फेरि यहाँको छ भने अब तपाईँको श्रमदाताहरू लिएर यहाँ हजारौँ राख्यो भने पनि यो हाइवे हो होइन, एक्सिडेन्टहरू हुनसक्छ, कुनै इन्सिडेन्टहरू हुनसक्छ है।
ओहो, ओ अलिक, अह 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 अह
त्यसो भएको कारणले पनि त्यसलाई मध्यनजर गर्दा पनि हामी सीमित मान्छेहरूलाई चाहिँ गरिरहेको थियौँ।
अह
अब तर मेसिन आएपछि यो मेसिनले तपाईँको हामी 2-4 भाइ मिलेर कन्टिन्यू चाहिँ नि एकजना थाकेपछि अर्को पिसाउने अर्को गर्ने हो भनेदेखि त एक दिनमा धेरै काट्न सकिन्छ।
अह, ओहो हो, ओहो ओहो, अह
तर पनि अब हिजो एकजना साथी र म भयौँ, आज अब सबैजना उता बिरुवामा डोब बनाइराख्नु भएको छ, हाम्रो नगर प्रहरीले अहिले सघाइराख्नु भएको छ र म तर अब त पानी भएपछि म पनि अब तपाईँको 4-5 घन्टा कन्टिन्यू काट्दिन पनि सक्छु।
अह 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 अह, भनेपछि कहिलेसम्म सकिन्छ होला यो?
यो अब यस्तो छ, आज कति काटिन्छ, अब भोलि त अब हाम्रो श्रमबार हो, उता जानु पऱ्यो।
अह, ओ ओ, माया धराने साउनमा।
अनि अब पर्सि कति काटिन्छ कि मेयर साहबले अब अहिले स्थगित भन्नु भने स्थगित गर्नु पऱ्यो होइन।
अह, ए, अह
अब उहाँले एउटा प्लान बनाएर हिँड्नु भएको मान्छे भएको हुनाले चाहिँ अब त्यो प्लान अनुसार हामी अब के अरे श्रमदाताहरू चल्नु पऱ्यो नि।
अह, भनेपछि यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यूकै नेतृत्वमा भइरहेछ हौ, उहाँकै?
हजुर, उहाँको नेतृत्वमा उहाँले चाहिँ अब जसरी कोकाहरूको पनि एउटा जिम्मेवारी मलाई दिनुभएको थियो, त्यसै गरी यो पनि यहाँ चाहिँ अब मेरो लिडरसिपमा भनौँ न, मेरो लिडरसिपमा चाहिँ उहाँले दिनुभएको लिडरसिपमा।
अह अह, तपाईँको लिडरसिपमा चाहिँ हुँदैछ, जस उहाँको कन्सेप्टमा तपाईँको लिडरसिपमा चाहिँ यहाँ काम भइरहेको छ।
हजुर,
भनेपछि यहाँ चाहिँ फुलहरू बोट बिरुवा चाहिँ के के रोपिने छ दाइ हजुर?
यहाँ चाहिँ खास अब उहाँले चाहिँ अब के भन्नु भने त्यो हाम्रो त्यो सयपत्री, त्यो विकासे सयपत्री भनौँ न होइन, त्यो चाहिँ हाम्रो कृष्ण सोताङ भन्ने उहाँ आफै पनि तपाईँको नर्सरी राख्नुहुन्छ उहाँले, विद्वान नै हुनुहुन्छ, अनि उहाँले चाहिँ म उपलब्ध गराउँछु भन्नुभएको रहेछ र खाद मल पनि उहाँले उपलब्ध गराउने।
अह, विकासे, हजुर हजुर हजुर, अह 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 ओहो अह
अनि उहाँले चाहिँ एउटा त्यो सम्बन्धी विज्ञ भएको हुनाले पनि खाल्टा यसरी खन्नुपर्छ, यति यतिको खन्नुपर्छ होइन, भनौँ न 12 बाई 12 इन्चको खाल्टा खन्नुपर्छ र त्यहाँ चाहिँ जङ्गलको मलिलो माटो लिएर भर्नुपर्छ।
अह अह ए अह अह
अनि त्यसमा खाद मल म उपलब्ध हुन्छ, त्यो थोरै हालेपछि अब त्यो फुललाई त तपाईँको त अब विकासे फुललाई त अब के अरे जथाभावी गरेर रोपेर भएन।
ए ओ एकदम एकदम।
अब त्यसले जुन चाहिँ अब भनौँ न 30-40वटा फुल दिनुपर्ने ठाउँमा हामीले नर्मल रोप्यो भने त्यो 3-4वटा मात्रै फुल्छ अरे क्या।
अह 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 अह
त्यसले गर्दा त्यसलाई चाहिने अब मिनरल्स, न्युट्रिएन्ट्सहरू, भिटामिन्सहरू जो जो छ नि त्यो तरिकाको चाहिँ मिलाएर रोप्यो भने चाहिँ यो मजाले फुल्ने।
अह अह
अब तर हामीले अब सीमित मान्छेले गरेको चाहिँ त्यो मापदण्ड अनुसार गरेका छौँ।
ओ
अब यो जो चाहिँ अब मेयर साहब आइसकेपछि काहीँ न काहीँ शुभचिन्तकहरू आइहाल्नुहुन्छ, गर्दा अब 100 150 200 पनि भइहाल्छ, सीमित मात्रै हो है भन्दा भन्दै पनि होइन।
अह ओ अह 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 अह
अब उहाँहरू आइसकेपछि अब ड्याङ्की ड्याङ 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 गर्दाखेरि चाहिँ अब त्यो अब धेरै जस्तो चाहिँ अब त्यो उहाँले जुन तरिकाले निर्देशन गर्नुभएको थियो अब त्यो हाम्रो फुल विज्ञ हाम्रो कृष्ण सोताङ सरले त्यो जस्तो चाहिँ नभएको पनि हुनसक्छ।
अलिकति अह अह हजुर हजुर अह
तर यसपालि हामीले गरेकोले चाहिँ के भने तपाईँको हामीले कसो गरेछौँ, अर्को साल कसरी रोप्नु पर्ने रहेछ भन्ने खालको एउटा सिकाइ चाहिँ हामीलाई पनि हुन्छ।
आउने अर्को साललाई एकदम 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 त्योबाट चाहिँ पाठ सिकिनेछ। जस्तै अब को हाम्रो माथि निशानेतिर पनि हाम्रो होइन बोट बिरुवा रोपेको थियो गएको वर्ष होइन, कसैले अब त्यो प्लास्टिक ननिकाली रोप्नुभयो, कसैले ढुङ्गामाथि रोपिदिनु भयो, तर तापनि यो पालि एकदमै सबैले सिकेर यति राम्रो रोप्नु भएको छ होइन।
पाठ सिक्ने हो,
खाल्टा कसरी खन्नुपर्ने, कसरी बिरुवा निकालेर रोप्नुपर्ने भन्ने कुरा होइन, त्यो गएको सालले सिकाएछ हो।
त्यसले सिकाइदियो नि त। अब आउने साल त्यो हुन्छ।
भनेपछि यहाँ पनि अब आउने सालमा चाहिँ पक्कै पनि अनुभव।
र यो चाहिँ त्यही वृक्षारोपणमा उहाँ जङ्गलमा मात्रै अथवा फुल रोप्ने यहाँ मात्रै होइन कि, जब यहाँनिर चाहिँ भनेको घरमा चाहिँ भनेको हाई काट्दै पढेका बसेका दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरू हुनुहुन्थ्यो, उहाँहरू आएर यहाँनिर चाहिँ हेरेर केही न केही ज्ञान भइसकेपछि उहाँलाई पनि आफ्नो खाली रहेका जग्गाहरूमा करेसाबारीहरूमा कुन कुन फुलहरूलाई कसरी रोप्ने, खाद भनेको के रहेछ, खाद मल भनेको के रहेछ, अब के अरे बोट बिरुवालाई पनि मिनरल्स चाहिने रहेछ, भिटामिन चाहिने रहेछ होइन, अब लगायतका ती चिजहरू जो जो छ नि ती चिजहरूको पनि ज्ञान भयो।
अह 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 ओ ओ अह अह
र उहाँहरूले आफ्नो करेसाबारी आफ्नो चाहिँ भनेको गार्डनमा पनि चाहिँ नि वृक्षहरू रोप्नुपर्छ, फुलहरू रोप्नुपर्छ भन्ने खालको एक खालको मनोभावना पनि जगाइदिन्छ क्या।
अह हो पक्कै पनि एकदम एकदम
त्यसले गर्दाखेरि यसको चाहिँ नि डाइरेक्ट हेर्दाखेरि हामीले त्यो के अरे पैसामा नोटमा नदेखे पनि यसले चाहिँ तपाईँको मान्छेको मानसिकता हरेक घरमा चाहिँ भनेको तपाईँको फुलहरू बिरुवाहरू भने सुन्दरता त्यहाँ पनि बढ्छ।
हो
अनि त्यो फुलहरू कुन कुन खालको फुलहरू कसो हुन्छ, अब म आफै पनि तपाईँको बोट बिरुवाहरू चिन्दिनँ थिएँ, यसपालि कहाँ कहाँबाट आएको चाहिँ भनेको हजारौँ खालका बोट बिरुवाहरू आए, यो के बिरुवा हो कस्तो हुन्छ भन्ने खालको कुराले गर्दाखेरि अब मलाई पनि थुप्रै ज्ञानहरू त भएको छ।
हो पक्कै पनि। अह अह हो अह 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 अह
त्यसले गर्दा यो ज्ञान बाँड्ने कुरा हो। यो चाहिँ भनेको तपाईँको स्कुलिङ जस्तो हो क्या।
अह अह
जस्तै पार्टीको स्कुलमा के हुन्छ भने अर्को पार्टीलाई कसरी गाली गर्ने होइन, अरूलाई कसरी खुट्टा तान्ने, कसरी ढुङ्गा मुढा गर्ने सिकाइन्छ।
अह अह अह
तर यो हाम्रो अभियानमा चाहिँ कसरी क्रिएटिभिटी गर्ने, कसरी वातावरण जोगाउने, कसरी इकोनोमिक बन्ने र चाहिँ भनेको कसरी कल कारखानाहरू फ्याक्ट्रीहरू उत्पादन गरेपछि त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ प्रोडक्सनहरू भयो भने कसरी हाम्रो इकोनोमी बढ्छ, कसरी जब क्रिएट हुन्छ लगायतका कुराहरू चाहिँ भनेको सबै सिक्ने भएको हुनाले यहाँनिर त्यो किसिमको अरू कुनै स्कुलिङ हुँदैन।
हो हो अह
यहाँ स्कुलिङ हुने भनेको सबैका लागि, सधैँका लागि, पर्यावरणका लागि, वातावरणका लागि, जनताका जीविकोपार्जनसँग जोडिएका कुराहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ भनेको रोजगारी सिर्जनाका बारेमा यस्तै बारेमा मात्रै यहाँनिर कुरा हुन्छ। त्यसरी त मेयर साम्बाङले भन्नुहुन्छ असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए होइन।
अह हो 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 अह अह
कतै जातिले विभाजन गर्यो, कतै पार्टीले विभाजन गर्यो, कतै धर्मले विभाजन गर्यो। आखिर जुनसुकै पार्टी भए पनि विकास चाहिने रहेछ, जुनसुकै धर्म भए पनि विकासै चाहिने रहेछ, जुनसुकै जाति भए पनि विकासै चाहिने।
हो
आखिर विकास नै चाहिएको भने आउनुहोस् न, विकासमा लागेका मान्छेहरूलाई साथ दिउँ, हातमा हात काँधमा काँध थमौँ र चाहिँ भनेको सगरमाथा जतिकै उचाइमा विकासहरू पुऱ्याउँ। अनि सबैका लागि, सधैँका लागि, सबैका घरमा चुलो बल्छ, सबैका घरमा खुसी हुन्छ होइन, सबैका आङमा कपडा हुन्छ, सबैको चाहिँ भनेको खुट्टामा के अरे खाली खुट्टा होइन, कमसेकम जुत्ता नभए पनि चप्पलसम्म हुन्छ भन्ने जो मानसिकता यसरी सिक्न सकिन्छ।
हो अह
हुन त मैले अब यो अभियानलाई सहयोग गर्नुभएको छैन भनेर भन्न खोजेको नै गलत अर्थ नलागोस्, हजारौँ लाखौँले गर्नुभएको छ र केही सीमित मान्छेहरूले गर्नुभएको छैन, उहाँहरू पनि आउनुहोस्। आखिरी देशका लागि राम्रो काम गर्दा कसको के नै जान्छ र होइन, हो
पक्कै पनि देशको लागि मेरो पार्टी तेरो पार्टी, यो जाति त्यो जाति नभनौँ होइन, सबै एक भएर जुटौँ हजुरको भनाइ।
भन्नै मिल्दैन। हो
र त्यसै गरी अब यो ठाउँमा चाहिँ बोट बिरुवा कहिलेसम्म रोपिनेछ होला त हजुर?
यहाँ चाहिँ तपाईँको अब यो बोट बिरुवा भन्दा पनि स्पेसल हामी चाहिँ फुल हो होइन।
फुल, हजुर एकदम।
यो फुल चाहिँ तपाईँको चाहिँ भनेको बाह्रै मास हो, जो हामीले तपाईँको विदेशतिर मैले घुमेका देशहरू मैले देखाएको छु, त्यहाँ चाहिँ हरेक समयमा त्यो फुलहरू फुलिरहेको हुन्छ होइन।
अह अह।
अब हुन त त्यहाँ अब कस्तो खालको प्रवृत्ति अपनाइन्छ भन्ने कुरा त्यो अलग ठाउँमा होला होइन, तर हाम्रोमा पनि हाम्रो लिमिटेड स्रोत र साधनले भ्याएसम्म चाहिँ त्यो खालको तरिकाले अब जस्तै अब कृष्ण सरहरू जस्ता केही विज्ञ, केही दिग्गज व्यक्तित्वहरूले चाहिँ त्यसलाई चाहिँ नजिकबाट हेरेर गाइडलाइन्स गरिदिनु भनेदेखि सायद हाम्रोमा पनि तपाईँको बाह्रैकाल के अरे फुलहरू फुलाउन सकिन्छ जस्तो लाग्छ मलाई होइन।
अह, हो, एकदम एकदम। अह।
असम्भव त छैन होइन, दुनियाँमा त्यो छ।
अह अह, छैन छैन, पक्कै पनि।
र चाहिँ तपाईँको यहाँनिर अस्ति चाहिँ भनेको मुस्लिम समुदायहरूले, उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले तपाईँको चाहिँ एक खालको शिरीष रोप्नु भएको छ, त्यो मेरो लागि पनि तपाईँको नयाँ नौलो अब रोप्नु भयो।
अह।
त्यो चाहिँ भनेको तपाईँको इन्डियाको त्यो कुन ठाउँमा चाहिँ बाह्रै महिना कन्टिन्यू त्यो फुलिरहन्छ अरे।
ओ वाउ।
यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ यहाँको क्लाइमेट अनुसार चाहिँ कम्तीमा 11 महिना चाहिँ फुल्छ भन्नुभएको छ।
अह। अह।
अब त्यस्तो खालको बाह्रै मास फुल्ने खालका फुलहरू हामीले रोप्यो भने सधैँभरि हराभरा, जो चाहिँ हामीले स्विजरल्यान्डतिर कता कताको सिनहरू देख्छौँ नि, फोटोहरू देख्छौँ, त्यस्तोहरू बनाउन पनि सम्भव छ।
वाउ। आहा। उहुँ, उहुँ, उहुँ।
किनकि विज्ञान प्रविधि र मान्छेहरूको चेतना बढ्दै गएको अवस्था छ। त्यसो भएको हुनाले ती चिजहरूलाई पनि हामीले चाहिँ ल्याउन सकियो भने राम्रो हुन्छ। हामी तपाईँको चाहिँ भनेको पुरानो भनौँ न पौराणिक अवस्थामै रहेका छौँ र हामीले चाहिँ भनेको आधुनिकीकरणहरू गर्न सकेका छैनौँ। त्यसको लागि बाधक तत्त्वहरू को को हुन् त भन्ने पनि पहिचान गर्नु जरुरी छ।
अह, अह।
राज्यमा अथवा राज्य सञ्चालन गर्ने व्यक्तिहरू अथवा चाहिँ भनेको यसमा रहेका चाहिँ भनेको राजनीतिक व्यक्तित्वहरू भनौँ, अथवा त्यो जुन चाहिँ त्यसमा चाहिँ भनेको जान्ने बुझ्ने, त्यो प्रति जान्ने बुझ्ने अब ज्ञाताहरू होइन, प्राविधिकहरू हुन् कि उहाँहरूले चाहिँ भनेको यस विषयमा चाहिँ भनेको गहन अध्ययन पनि गर्नु जरुरी छ।
उहुँ। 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 उहुँ, उहुँ, उहुँ।
र यसलाई चाहिँ भनेको नीतिमा मात्रै, कानुनमा मात्रै लेखेर हुँदैन क्या, व्यवहारमा पनि लागू गर्नु पर्दछ।
उहुँ।
त्यो भयो भनेदेखि हाम्रो देश पनि त्यसै पनि प्राकृतिक छटाले सुन्दर देश नै हो, त्यसलाई अझै सिगार्न सकिन्छ कि अब भन्ने चाहिँ मलाई लाग्छ।
उहुँ। हो भनेपछि अलिकति सिँगार्नु नसकेको योभन्दा पहिला छैन अलिकति।
हो, त्यो त्यस्तै देखिएको छ नि हाम्रो। अब
भनेपछि अब सिँगार्दै जाँदाखेरि पक्कै पनि विदेशभन्दा कमी हुने छैन हाम्रो देश पनि।
हुँदैन नि। अब तपाईँको के छ भने हरियो वन नेपालको धन चाहिँ भन्दैन, तर यसो फर्केर हेऱ्यो भने खैराती डाँडा पाखा पहिरो लडेको मात्रै देखिने होइन।
ओ
अनि सिँगार्न सकेको हो जस्तो लाग्छ त, होइन नि त, त्यस्तो छ।
एकदम एकदम सही। आहा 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 आहा। र त्यसै गरी अब यो बाटो त एकदमै हाम्रो हाइवे बाटो एकदमै धेरैभन्दा धेरै राम्रो होइन, एकदम अहिले चाहिँ यो भाइरल पनि भएको छ, यो बाटो भाइरल रोड भनेर पनि कतिले चाहिँ अब होइन चर्चा गरिराख्नु भएको छ।
हजुर,
र त्यसै गरी अब यो चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको पर्यो, त्यही भएर एकदमै राम्रो भएछ। योदेखिको तल अलिकति हाम्रो इटहरीको परेको छैन त्यो बाटो चाहिँ अलिकति किन अलिकति त्यो बाटोमा चाहिँ अलिकति अहिलेसम्म त्यो बाटोहरू बनिसकेको छैन, के कारणले होला, कस्तो होला अलिकति त्यसको लागि चाहिँ हाम्रो नगर प्रमुखले पनि के गरिरहनु भएको छ?
त्यसको बारेमा के छ भने तपाईँको हाम्रो के अरे नगर प्रमुखले पनि चासो राखिराख्नु भएको छ, पटक पटक राख्नु भएको छ होइन।
अह। अह। अह।
अस्ति पनि स्ट्याटस उहाँले लेख्नु भएको थियो।
अह।
उहाँको सबैभन्दा अब बुलेट भनेको चाहिँ उहाँको स्ट्याटस हो।
उहुँ, उहुँ।
त्यसको कारणले गर्दा संसारभरिका मान्छेहरूले राम्रा नराम्रा कुराहरू, सत्य तथ्यहरू बाहिर आउने र चाहिँ भनेको बुझ्ने महसुस भएको छ।
अह, अह।
हामी पनि त्यसकै आधारमा चाहिँ भनेको आज जोडिएका मान्छेहरू हौँ होइन। र हाम्रो नगर प्रमुखको कार्यक्षेत्र नपरे पनि नेपाल भएको हुनाले चासोको विषय राख्नु त्यो मेरो पनि एउटा अधिकारको विषय हो।
उम्, उहुँ, उहुँ, उहुँ।
तर मेन कार्यकारी हिसाबले हेर्ने भनेदेखि के अरे इटहरी उपमहानगरपालिकाका मेयर साहबले चाहिँ त्यसलाई फलो गर्नुपर्ने हो। तर त्यहाँको हाम्रो चाहिँ बनिसक्यो, त्यहाँको किन बने भन्नेमा चाहिँ मेरो एउटा कन्सेप्ट, मेरो मात्र होइन, आम सर्वसाधारणले बुझ्ने होइन, आम सर्वसाधारणले बुझ्ने चाहिँ के हो भन्दाखेरि हाम्रोमा त मेयर साहबले भन्नुभएको थियो त्यो बाटो समयमा होइन एज पर the agreement किन भएको छैन, कि कसैले चाहिँ भनेको पैसा मागिरहेको छ कि होइन, हप्ता मागिरहेको छ कि चाहिँ कसैको राजनीतिक दबाब छ कि, मलाई खुलेर भन्नु, यदि होइन भने, त्यस्तो छैन भने काम बेलामा हुनुपर्छ भन्नुभएको थियो होइन।
उहुँ। उहुँ। अह। ओ। अह, अह। अह। अह, अह। उहुँ। उहुँ, उहुँ। उहुँ। अह। हो। उहुँ, उहुँ, उहुँ।
अनि त्यो भएर भएको हुनसक्छ।
उम्।
अब त्यहाँको हकमा हामी जनताले बुझ्ने के हो भने होइन, पार्टीको एउटा।
उहुँ।